यी दिनहरूमा हिन्दु अभियन्ताहरू पहिला पहिला भन्दा अहिले धेरै परिवर्तन भइसकेको अवस्था छ।
सरलाई नमस्कार।
नमस्कार हजुर, नमस्कार, नमस्कार।
सर, के हुँदैछ?
हँ? यो आज स्कुलमा विद्यार्थीलाई copy, pencil, dot pen, eraser, पाठ्य सामग्री के पढाइ लेखाइको सामग्री बाँड्न आएको। ल, यो डट पेन। तपाईँहरू सबैजना अनुशासित विद्यार्थी हो भन्ने पनि थाहा छ, एकदमै शान्त विद्यार्थी हो भन्ने पनि थाहा छ। यो हाम्रै साथीहरूले गरिदिनुहुन्छ होला। बाँकी छ पेन्सिलहरू। यो चाहिँ अब कुन विद्यार्थीलाई कतिखेर खाँचो पर्छ हजुरहरूले नै म्यानेज गरिदिनु न। ल, अब चाहिँ छ कक्षाको पनि आइपुग्यो।
बाँडिहाल्ने।
यता दुईजना हुनुभयो होइन? ल, ल, बस्नु, बस्नु, आफ्नो ठाउँमा बस्नु। कतिमा पढ्नुहुन्छ तपाईँ? नाइनमा। के भयो? लाज लाग्यो? थप्नु भएन नि। होइन, धेरै छ भने थप्नु। दुईटा दुईटा दिने होइन, पहिला दुईटा दुईटा ल्याउनु, पहिला दुईटा दुईटा ल्याउनु। डट पेन पहिला दुईटा दुईटा दिनु, अनि पछि बाँकी रहेको ल्याउनुपर्छ। कति दुईटा पाउन बाँकी को को हुनुभयो यहाँ? लुगा लाउनु पर्ने होला, खाना खानु पर्ने होला, कपी किताब झोला सब रेडी पार्नु पर्ने होला, होइन? त्यसपछि हिँडेर आउनु पर्ने हो कि एउटा मेहनत गरेपछि बल्ल यहाँ तपाईँ कक्षा कुरा तपाईँहरूले थाहा पाउनु पर्यो। तपाईँलाई थाहा हुनु पर्यो तपाईँले पाउन चाहेको के हो। अब मलाई फेल हुनु मन छ भन्ने रहर हो भने त किन पढ्नु, त्यसपछि पढ्नै परेन। तर मलाई पास हुनु छ भन्ने हो भने इक्जामको दिन मात्रै पढेर पास भइँदैन।
बोलाएर उनीहरूले खाली गर्छ, हामीले के गर्नु? गाउँको सबै भाँडा आएकाहरू हो नि के हो? हामीलाई थाहा छैन, थारू गाउँमा हामी हुर्केको जन्मेको मान्छे, हामीलाई थाहा छैन को कस्तो मान्छे छन्, को कस्तो छन् भनेर।
आजलाई खाली होइन है फेरि, अब नहुने गरेर खाली हो, विचार गरेर जानु।
सबै त्यहाँ
अब आउनुभयो भने सामाजिक कारवाही हुन्छ, समाजले कारवाही गर्छ सबैलाई।
हजुरको घर हो यो दाइ?
तपाईँको घर होइन यो, तपाईँको काम होइन यो, तपाईँको घरको काम गरेर पाउनुभयो, सामाजिक काम गरेर पाउनुहुन्न तपाईँले।
पहिलो भन्छ सुन्न, उसलाई फोन गरेर बोलाएर पठाइदिउ न, अनि सबैलाई बुझाउनु, उहाँहरूले पुलिसलाई बुझाउनुहुन्छ नि, बरु हामीलाई बुझाउनै परेन।
नभाग्नु।
कसरी म तपाईँलाई केही कुराहरू राख्न चाहन्छु। जस्तो कि क्रिस्चियनहरूले यसरी प्रचार गरेको कारणले गर्दाखेरि चाहिँ आजको दिनहरूमा चाहिँ क्रिस्चियनको सङ्ख्या चाहिँ ह्वात्तै बढिराखेको छ भन्ने कुरा उहाँहरूले सोचिराख्नु भएको छ, जबकि त्यो कुरा एकदमै रङ हो। हामीले प्रचार गरेको कारणले गर्दाखेरि क्रिस्चियनको सङ्ख्या बढेको होइन। धेरैजना व्यक्तिमा यो एउटा गम्भीर प्रश्न चाहिँ दिमागमा छ है। क्रिस्चियनहरूले प्रचार गरेकै कारणले गर्दाखेरि क्रिस्चियन बढेको होइन, पहिलो नम्बर। अर्को कुरा, हामीले त्यो अधिकार पाएका छौँ, त्यो पनि प्रभु येशू ख्रिस्टबाट। हामीले पाएको अधिकारलाई हामीले प्रयोग गरिराखेका छौँ। हामीलाई बाइबलले स्पष्टसँगले यो कुरा भनेको छ कि तिमीहरूले मेरो बारेमा प्रचार गर्नुपर्छ। तर आज हामीले गरेको सेवकाई, आज हामीले गरेको प्रचार प्रसारको कार्यहरूलाई ठ्याक्कै हाम्रा हिन्दु अभियन्ताहरूले पनि कपी गरिराखिएको छ।
एकदमै कपी गरिराखेको छ। उनीहरू पनि गाउँ गाउँमा जाने, गीता बाँड्ने, अरू धर्मशास्त्रहरू बाँड्ने, प्रचार प्रसार गर्ने। एउटा हिन्दूलाई प्रचार प्रसार गरिराखेको छ अर्को हिन्दूले। हेर्नुहोस् है, भनिसकेपछि यहाँनिर उनीहरूले के गर्दैछन् त? कपी गर्दैछन्। डुप्लिकेट जहिले पनि डुप्लिकेटै हुन्छ, याद गर्नुहोस्। जस्तो सुकै ओरिजिनल निकाले पनि, जस्तो सुकै ओरिजिनल हो भने पनि डुप्लिकेट जहिले पनि डुप्लिकेट हुन्छ। असली भनेको जहिले पनि असली हुन्छ। अनि म खुल्ला चुनौती चाहिँ के कुरामा दिन चाहन्छु भने, तपाईँहरूले त्यसरी प्रचार प्रसार गरेर कुनै पनि व्यक्तिलाई तपाईँले हिन्दू बनाउनुहोस्, बनाएर देखाउनुहोस्। तपाईँलाई थाहा छ आजको दिनहरूमा किन चाहिँ हिन्दूहरू चाहिँ हिन्दु धर्मलाई छोडेर क्रिस्चियन धर्मतिर आकर्षित भइराखेका छन्? के तपाईँलाई लाग्छ कि हामीले प्रचार प्रसार गरेको कारणले गर्दाखेरि हो? होला, केही आंशिक रूपमा त्यसले सहायता पुर्याइराखेको होला, तर यो सबै कामहरू चाहिँ प्रभु येशू ख्रीष्टले काम गर्दै हुनुहुन्छ। आमेन। प्रभु येशू ख्रीष्टले गर्दै हुनुहुन्छ। प्रभु येशू ख्रीष्टले मानिसहरूले चुन्दै हुनुहुन्छ। किनभने हामीले मत्तीको पुस्तक 28 को, के सरी, 28 को 19 र 20 पदमा हामीले हेऱ्यौँ भने हामीलाई परमेश्वरले महान आज्ञा दिनुभएको छ। महान आज्ञा के दिनुभएको छ? तिमीहरू गई सबै जातिहरूलाई चेला बनाऊ, तिनीहरूलाई पिता, पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ र म तिमीहरूलाई आज्ञा दिएको सबै कुरामा, हैन, तिमीहरूलाई उनीहरूले मान्न सिकाऊ भनिकन लेखिएको छ। यो डाइरेक्ट प्रभु येशू ख्रीष्टबाट हामीलाई आज्ञा भएको कुरा हो। सिधै हामीलाई प्रचार गर्नको लागि, सिधै हामीलाई बप्तिस्मा दिनको लागि, सिधै हामीलाई त्रिएक परमेश्वरको नाउँमा तिमीहरूले बप्तिस्मा दिनु भन्ने कुरा आज्ञा छ। कसद्वारा? सारा सृष्टिको सृष्टिकर्ता प्रभु येशू ख्रीष्टद्वारा। बुझ्नुहुँदैछ? यो उहाँमाथि विश्वास गर्नेहरूको लागि उहाँले दिनुभएको आज्ञा हो। यो हाम्रो काम हो, यो हाम्रो जिम्मेवारी हो। हामीले प्रचार गर्नुपर्छ। अब किन प्रचार गर्नुपर्छ त? है, किन प्रचार गर्नुपर्छ भनेर यहाँ भनेको छ भन्दा रोमी 10 को 14-15, जसलाई उनीहरूले विश्वास गरेका छैनन् उसलाई तिनीहरूले कसरी पुकार्न सक्छन्, अनि जसको विषयमा सुनेका छैनन् उसमा तिनीहरूले कसरी विश्वास गर्न सक्छन्, कोही पठाएन भने। हेर्नुहोस् है, यहाँ भन्न खोजेको कुरा के हो भने, अब मैले तिमीहरूलाई पठाएको छु, मेरो बारेमा तिमीहरूले उनीहरूले सुनाउनु। जब तिमीहरूले प्रचार गर्छौ उनीहरूले सुन्न पाउनेछन्। त्यो अधिकार दिएर चेलाहरूलाई प्रभुले पठाउनु भएको छ। तर आज यही कुरालाई हाम्रा बिचरा हिन्दु अभियन्ताहरूले के गर्दै हुनुहुन्छ त भन्दाखेरि यसको कपी गर्दै हुनुहुन्छ। म एउटा अर्को खण्ड पनि पढ्न चाहन्छु। किन चाहिँ हामीले प्रचार गर्नुपर्छ? किन भन्दाखेरि संसारमा हरेक व्यक्तिहरूले उद्धार पाओस् भनेर, संसारमा भएका हरेक व्यक्तिहरूले प्रभु येशू ख्रीष्टको नाउँमा मुक्ति पाओस् भनेर प्रभु येशू ख्रीष्टले सबैलाई बराबरी माया गर्नुहुन्छ, सबैलाई बराबरी उहाँले प्रेम गर्नुहुन्छ। पहिलो तिमोथी 2:3-4, परमेश्वर चाहनुहुन्छ कि सबै मानिसहरू उद्धार पाउन् र सत्यको ज्ञानमा पुगुन्, आउन् है। यस कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टले हामीलाई प्रचार गर्नको लागि पठाउनु भएको छ। अब प्रेरित 1:8 चाहिँ हामीलाई, अब हेर्नुहोस्, हामीले मात्रै यो कार्य गर्छौँ भने यो कन्टिन्यू जान सक्दैन, यो वर्षौँ वर्षौँ युगौँ युग यो हुन सक्दैन। प्रचार प्रसार मान्छे हो, थाक्छौँ हामी, थाक्छ, तर त्यसको लागि परमेश्वर आफैले आफ्नो पवित्र आत्माको शक्ति हामीमा देखाउनुहुन्छ। प्रेरित 1:8, पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले यरूशलेम, यहूदिया र सामरिया र पृथ्वीको अन्तसम्म मेरो गवाही हुनेछौ। तिमीहरू शक्तिशाली हुनेछौ। तिमीहरूले नयाँ हृदय, नयाँ ताजा शक्तिशाली हुनेछौ। तिमीहरू मेरो गवाही बन्नेछौ। तिमीहरू मेरो बारेमा तिमीहरूले सुनाउन पाउनेछौ। तर हाम्रो आफ्नो प्रयास थियो होइन, तर पवित्र आत्माको शक्तिमा, सहायतामा। आमेन। यस कारणले गर्दाखेरि यो परमेश्वरबाटको हो, यो परमेश्वरबाटको हो। दोस्रो कोरिन्थी 5:14 एकचोटि म तपाईँको बिचमा पढ्न चाहन्छु। दोस्रो कोरिन्थी 5:14 पनि हामीलाई यहाँनिर प्रचारको बारेमा लेखिएको छ तपाईँको बिचमा। दोस्रो कोरिन्थी 5:14लाई म पढ्न चाहन्छु। दोस्रो कोरिन्थी 5:14मा लेखिएको छ, ख्रीष्टको प्रेमले हामीलाई बाध्य गराउँछ कि हामीले किनभने गराउँछ, किनभने हामीलाई यो निश्चय छ कि सबैको निम्ति एकजना मर्नुभएको हुनाले, हैन, सबैको निम्ति एकजना मर्नुभएको हुनाले सबै मरे भनेर भनेको छ। हेर्नुहोस् है, हामी सबैको लागि, हामी प्रत्येक व्यक्तिको लागि ख्रीष्ट मर्नुभयो। हेर्नुहोस्, ख्रीष्ट मर्नुभयो हामीलाई जीवन दिनलाई, हामीलाई शान्ति दिनलाई, हामीलाई उद्धार दिनलाई। हामीले प्रभुबाट यो आज्ञा पाएका छौँ है, हामीले प्रभुबाट यो कुरा हामीले पाएका छौँ कि हामीले प्रचार नगरिकन हामी बस्न सक्दै सक्दैनौँ। पहिलो कोरिन्थी 9:16 भन्छ, यदि म सुसमाचार सुनाउँदिनँ भने म आफूलाई धिक्कार होस्। हेर्नुहोस् है, मैले सुसमाचार सुनाउनै पर्छ है, मैले सुसमाचार सुनाउनै पर्छ। किन? यो चाहिँ परमेश्वरको प्रेम हो। मैले परमेश्वरको प्रेमको बारेमा मैले अरूलाई बताउनु पर्छ। अब यो चाहिँ हो एउटा क्रिस्चियनले गर्ने सेवकाई, क्रिस्चियनले गर्ने प्रचार। एउटा क्रिस्चियनले किन कसरी प्रचार गर्दैछ, कसको शक्तिद्वारा प्रचार गर्दैछ, के उसले आफ्नै ज्ञान र बुद्धिले बोल्दैछ? होइन, यो होइन। क्रिस्चियनको तर्फबाट उसले आफैले बोलेको होइन, तर यो त प्रभुको तर्फबाट प्रभुले आज्ञा गर्नुभएको कुरा उसले बोल्दैछ। तर यही कुरालाई हामीले हिन्दू अभियन्ताहरूमा हेऱ्यौँ भने अहिलेको समयमा गीता बाँड्ने, हैन, स्कुल स्कुलमा गएर, ठाउँ ठाउँमा, गाउँ गाउँमा गएर गीता बाँड्ने कामहरू अभिषेक जोशीले गरिराख्नु भएको छ। मैले खोज्दै थिएँ, हुन त म त्यस्तो हिन्दू शास्त्र पढेको त्यस्तो व्यक्ति होइन, तर अहिलेको समयमा एकदमै सजिलो छ त्यो कुरा खोज्नको लागि। के आज्ञा छ त? कुन चाहिँ भगवानले, अब हुन त अब उहाँहरूको 33 करोड भन्छ होइन, 33 कोटी भन्छ, अब कति अनेक गिन्ती भगवानहरू होइन उहाँहरूले विश्वास गर्नुहुन्छ। हामी त बाइबलमा त त्यो कुरा त हामी विश्वास गर्दैनौँ। र पनि मैले खोजेँ, तर मैले एकजनाले पनि बोलेको कुरा मैले पाइनँ कि तिमीले मेरो बारेमा सुनाउनु पर्छ, म यो पृथ्वीलाई, सारा संसार भएका मानिसलाई म प्रेम गर्छु, उनीहरूको लागि म यो गर्छु त्यो गर्छु। ख्रीष्टले जसरी म सारा संसारको लागि मर्न आएँ, सारा संसारले मैले प्रेम गरेको छु, तिमीहरूले मेरो बारेमा अरूलाई बताउनु पर्छ, तिमीहरूले मात्रै होइन, म मेरो आफ्नै शक्ति तिमीहरूलाई दिनेछु, पवित्र आत्मा। प्रभुले हामीलाई त्यो गवाही बन्नको लागि चुन्नु भएको। तर यही कुरा मैले हिन्दू शास्त्रमा खोजेँ, कहीँ कतै पनि मैले पाइनँ यो कुरा, कहीँ कतै पनि पाइनँ। अब कुरा आउँछ कि अभियन्ता, हाम्रो जो हिन्दू अभियन्ताहरू हुनुहुन्छ उहाँहरूले किन चाहिँ यो गरिराखेको छ त भन्दा, किनभने उहाँहरूको भित्र मनमा त्यो छटपटाहट छ। यिनीहरूले अब सबैले क्रिस्चियन बनाउन थालिसके, अब हामीले पनि केही गर्नुपर्छ भन्ने एउटा मानवीय शक्तिद्वारा उहाँले गर्नुभएको छ। यस कारणले गर्दाखेरि तपाईँ फेलै हुन्छ, 100% लेखेर राख्दा हुन्छ यो कुरा, तपाईँ फेल नै हुनुहुन्छ यो कुरामा है। किन? किनभने तपाईँको शक्ति हो के त्यो, तपाईँ शिथिल बन्नुहुनेछ एक न एक दिन। कति त गर्नुहुन्छ यार, कति त गर्नुहुन्छ, कति गर्नुहुन्छ? किनभने त्यो तपाईँको शक्ति हो, तपाईँको शक्ति एकदमै सीमित छ, तर परमेश्वरको शक्ति, पवित्र आत्माको शक्ति असीमित छ। यस कारणले गर्दाखेरि युगौँ युग, युगौँ युग बितिसकेको छ, तर पनि सुसमाचार रोकेको छैन। किनभने जबसम्म हरेक व्यक्तिको कानसम्म यो सुसमाचार पुग्दैन तबसम्म ख्रीष्टको दोस्रो आगमन हुँदैन भनेर बाइबलमा स्पष्ट लेखिएको छ। यस कारणले गर्दाखेरि हरेकको कान कानसम्म ख्रीष्टको सुसमाचार पुग्नुपर्छ, हरेकले सुन्नुपर्छ भन्ने बाइबलमा प्रभुको वचनमा लेखिएको छ। यस कारणले गर्दा तपाईँ थाक्नुहुन्छ, तपाईँ लोट्नुहुन्छ, तपाईँले होइन भोलि तपाईँको बल घट्छ, तपाईँले केही गर्न सक्नुहुन्न। तपाईँ त्यो गल्नुभन्दा अगाडि म तपाईँलाई बरु विशेष भन्छु, तपाईँ ख्रीष्टमा आउनुहोस्, ख्रीष्टलाई विश्वास गर्नुहोस्। साउल हुनुहुन्छ अहिले, तपाईँ पावल बनिदिनुहोस्, आउनुहोस्, विश्वास गर्नुहोस् प्रभुमा। प्रभुले तपाईँलाई पनि प्रेम गर्नुहुन्छ। जो अभियन्ताहरू हुनुहुन्छ तपाईँलाई प्रभुले प्रेम गर्नुहुन्छ, यो एकदमै 100% हो। तपाईँ हिन्दू हुनुहुन्छ, हिन्दूको काम गर्दै हुनुहुन्छ, नो प्रब्लम, येशू ख्रीष्टले तपाईँलाई प्रेम गर्नुहुन्छ। तपाईँ थाक्नुहुन्छ यार, एक दिन तपाईँ लड्नुहुन्छ, एक दिन गल्नुहुन्छ, एक दिन तपाईँ, तर त्यो थाक्नुभन्दा लड्नुभन्दा पहिला नै तपाईँ ख्रीष्टमा आउनुहोस्। ख्रीष्टले तपाईँलाई जीवन दिनुहुनेछ। ख्रीष्टले तपाईँलाई बचाउनुहुनेछ। ख्रीष्टले तपाईँको लागि रगत बगाइसक्नु भएको छ। अब कुनै पनि बलिदान तपाईँले गरिराख्नु पर्दैन है। यति साह्रो दुःख र कष्ट तपाईँले गरिराख्नु पर्दैन, किनभने ख्रीष्टले तपाईँको लागि अलरेडी सबै कुराको तयारी गरिसक्नु भएको छ। प्रभुले तपाईँलाई आशिष देऊन्। र यो कपी गरेर होइन, ओरिजिनल कुराहरूमा तपाईँ जिउने प्रयास गर्नुहोस्। ओरिजिनल चाहिँ ख्रीष्ट हो, ख्रीष्टमा आउनुहोस्। प्रभुले तपाईँलाई आशिष देऊन्। सबैजनालाई जय मसीह।